हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि बिहानमा भ्लग बनाइरहेको छु। यहाँको मौसम चाहिँ अहिले यस्तो छ, पानी परेर बिहानदेखि पानी परेको परेको छ, रातदेखि अहिले सिमसिम ढुम्म ढुम्म छ। यस्तो यस्तै छ है साथीहरू। आमाहरू चाहिँ तल खोलमा यता गफ गर्नुहुँदैछ। अनि हामी चाहिँ बिहानको ब्रेकफास्ट भएर यहाँ खाजा बनाउँदैछ मेरो भदैनीले, चटपटे खान आँटेको। टाइगर, टाइगर है। अनि यहाँ चाहिँ कोला काकाले, अम्म, कति मजाको पाकेछ त लौ।
बिस्तारै भन्छु। सबै भाँचिएर
पहेँलै अर्ग्यानिक कोला। मेरो भदैनीले यहाँ चटपट बनाउँदैछ।
बिस्तारै बिस्तारै।
बन्दा चटपटेको सामान चाहिँ यहाँ छ, चाउचाउहरू, भुजाहरू। तान्नुपर्छ, तर फ्याङ्ला फ्याङ्ला काट्दा पनि हुन्छ होला त नि। खै ल्याउनु, म समातिदिन्छु नि त। के गर्नुहुन्छ? ड्याडहरूको त गाली खानु मात्र हाम्रो काम छैन, उपाय छैन।
हिजो निकाल्नु पर्ने थियो।
कुन लाई बाबुको? ए। मजाको केरा भइसकेको छ कोला, अर्ग्यानिक गाउँको। काकाले काट्नु हुँदैछ फुपूहरूको लागि। भदैनी चटपट, बजु उता, आमाहरू तल। जेठाजु बुहारी गफ गर्नुहुँदैछ, मेरो आपा, मेरो बाबा अनि काकी, साइली काकी। आपाले नभए टेन्सन गराएछ हिजो फुपूहरूलाई, कोच्नुलाई। कति मजाको भएछ हौ, औषधिहरू त केही नलाएको नि। तलतिरको पो औषधिहरू लगाएर कस्तो पाकेको पाकेको गर्छ हौ न। कस्तो मजाको, हाम्रो नुनुले खुब मन पराउँछ त। अर्ग्यानिकको हाम्रो गाउँको यो बनाना, कोला जे भन्यो भने त्यही हो होइन? गाक्सी। कसलाई बजे? बजे? उमै के पो भन्छ हाम्रो भाषा? गाक्सी चप्टा न, गाक्लासी। आजको बिहानीमा यस्तै छ, पानी परेर। तर कस्तो मजाको उयो वेदर, कस्तो मजाको मौसम भयो हौ, दामी। हाम्रो कोसी जाने आजको प्लान चाहिँ सक्सेस होला होला जस्तो छ। कान्छी फुपू बोलाउनु हुँदैछ। आपा चाहिँ, मेरो बाबा आपा चाहिँ यहाँ परेवा पुरा बनाउनु हुँदैछ तिन चुलामा, हाम्रो राईहरूको चुला। परेवा अनि कुखुराको चल्ला, वाचिलेक भन्छ हाम्रो भाषामा। हाम्रो चाहिँ बिहानै धामीमा के के गराएको थियो, सो यो चाहिँ खानुपर्छ नि त प्रसादी। अनि यहाँ यो परेवाको कस्तो टपरामा चिटिक्क यस्तो मिठो हुन्छ साथीहरू। म नखाने मान्छे पनि आज खानु पर्ला जस्तो लागेको छ। अनि मेरो भदैनी चाहिँ म बाहिरबाट आएर फेरि यहाँ चटपट यस्तो मजाको आरीमा मजाले सँगले बनाउँदैछ। हामी चाहिँ यता बिहान बिहान चटपटे खाँदैछौँ। अनि चिसो छ नि पल्लोपट्टि चुला। माछा कसो यस्तो कोसीको ओरिजिनल माछा हो। अब चाहिँ यो चाहिँ पकाएर खाने। मिलन दाजु, मिलन दाजु, यो चाहिँ पारी दाजुले दिनुभएको बेलुका बोजूलाई भनेर। यस्तो मिठो हुन्छ, दामी माछा। आज हाम्रो त प्रसादै प्रसादले भरिपूर्ण छ हाम्रो आज। चटपटे हाम्रो यत्तिकै भइसक्यो, सादा केटाकेटीहरू पुरा आनन्दले खाइरहेको छ। मनाङ कस्तो छ? नुनु, फाङ, दृश्य बोली छैन कसैको?
सुँगुर जस्तो छ।
ओइ।
मलाई सुँगुर नि भन्छ। मेरो छोराले त हेप्छ मलाई।
हेप्छ है पुरै, त्यसो गर्नु हुँदैन है छोरी छोरा। म पनि चाख्छु, हातले चाखिदिन्छु जेसुकै होस्। यिनीहरू कस्तो आनन्दले खाइरहेछ। पानी पनि परिरहेछ। मिठो छ है, सादा भयो।
के गर्नु, हात हाल्यो।
हात लगाइसकेँ, म छोड्दिनँ।
तपाईँ खाना। आमा, मेरो छोरा किन हातले खाएको बाबु?
खा, छोड्दे। बेल्चा भगवान्ले दिनुभएको। दामी छ गाइस।
ल, ल।
त्यसो भए कुन खोलेको? म खानु पर्यो। यो हो? कहाँ छ? खोलिदेऊ त यो।
अजिना नै हालेको तैँले?
हालेको बहिनीले।
थोरै हालेको। मैले थोरै भनेको मैले होइन, अजिना मिठो हुन्छ नि। अजिनाले स्वाद पो दिन्छ त।
आजको मौसम त यस्तो बवाल भयो। यो लगा त। यस्तो आनन्दको यहाँबाट यस्तो यस्तो डाँडाहरू देखिन्छ। धमाधम चटपटे खाइरहेको छ है।
रमाइलो छ जे होस्,
ए फेरि भाउजूले फोन गरेर पकाइ।
खाइँदैछ गाउँमा।
दृश्य मम्मी त्यहीँ बस, म आउँछु, त्यहाँ आउँछु, त्यहाँ आउँछु,
ल छ है, उतै बस। कोही मुभी हेर्दै खाँदैछ, फिल्म हल होइन,
त्यहीँ आउँछु भन्छु।
फिल्म हल जे सम्झे पनि भयो। चिसो स्प्राइटहरू यहाँ छ।
आमालाई नि आउँछु।
को मौसम दामी छ, वेदर। केटाकेटीहरू हेलो गर्दौ। यहाँ चाहिँ छरपष्टै छ। यहाँ चाहिँ मेरो आपा पनि सोध्नुहुन्छ गर्मी भएकोलाई, हाम्रो छेम्बा हो यो चाहिँ। अनि यहाँ खाँदैछ मस्तसँगले। अनि यहाँ चप्पलहरूको रास छ यहाँ। फुपू बोजूहरू यता अर्कै छ, बस न। कोही सुतिराख्नु भएको छ, कोही खाँदै हुनुहुन्छ। यहाँ कोला म पनि खानु सहभागी हुन आउनु पर्यो। आइया झन्डै लडेँ फुपूहरू यहाँ। म एउटा खानु पर्यो। खानुभएको एउटा मात्र खान्छु ल, एउटा मात्र। बोजू खुसी हुनुहुन्छ, छोरी तिनवटा छोरीसँग गफ गर्दै बसिरहनु भएको छ। ठुली फुपू, माइली फुपू, कान्छी फुपू फोनमा बोल्नु हुँदैछ। आन्ने चाहिँ मस्त सुतेछ। यहाँ चाहिँ खाना बसाएको छ, काकीले बसाउनु भएको छ। अनि दाल रेडी भइसक्यो। यहाँ आपाले परेवा अनि फाल्टै चल्ला कुखुराको भन्छ, वाचिलेको भन्छ हाम्रोतिर। अदुवा लसुन रेडी छ। यो प्याजको होला सायद। अनि बन्दैछ हाम्रो चाहिँ खानापिना। खाना चाहिँ आइसकेको छ दामी तरिकाले। हरियो परियो साग, अचार, माछा, तमरको माछा अनि पानी। म खाना खान आँटेको अहिले चाहिँ ठ्याक्कै 1 बजेको छ। खाजा खाँदा चटपटेहरू के के खाँदा खाँदा दिउँसो भयो। आज चाहिँ ढिलो भयो। गाउँमा त्यस्तै 1 बजे 2 बजे खाइन्छ, तर एकदमै दामी हुनुहुन्छ, दामी हुन्छ। अब म चाहिँ खाना खाँदैछु। माछा बबाल। गाउँको खाना नै मेरो लागि त बेस्ट हो। माछा मासु नभए पनि तर एकदम मिठो हुन्छ। हेर्दा पनि खाउँ खाउँ लाग्दैछ गाइस। माछा हेर्नु वेदर अहिले चाहिँ पानी रहेर जस्तो भएको निलो। अब हामी चाहिँ खाना खाएर एकछिनमा कोसी जाने भनेको, तर के हुन्छ समयले, अब समय अरे सरी मौसमले के गर्छ।
मिनायो बाटो यो जबर बितेलाई, मिनायो बाटो यो जबर बितेलाई,
म मरेँ हाँसेर गाइस। काकाले गीत गाउने, भतिसले नाच्ने।
काकालाई माटी काबेली बाटेर
लो है।
ओलानी पारी, ओलानी पारी यो जबर बितेलाई, यो जबर बितो गाईकाजी बाटैमा
गीतको यो गीत कहिले नसुनेको गाउनु हुँदैछ है। लो है। गीत गाउने मान्छे नै नाच्ने सक्यो। देवर भाउजू गीत गाउने, छोरी नाच्ने, भतिस्ने। हुर हुर काका, हुर हुर। अर्को गीत गाउनु, अर्को काका, अर्को गीत गाउनु न।
खुट्टा परी खुट्टा
ल ताली, अब ताली पड्काइदिनु। ल है।
ए
खोइ त गीत। ल है।
खोलाबारी बाटेको, खोलाबारी बाटेको माया मधुके छैन आउँछ चालैमा, आउँछ चालैमा
अनि हुर हुर आहै। ल रुमालाई
रुमालाई। अब फेरि अर्को है
अर्को। ल हामी चाहिँ अब खानाहरू खाएर आराम रेस्ट गरेर कोसी लाग्दैछौँ। कोसी जाँदै गरेको घरबाट। अनि यस्तो दामी भएको छ घाम लागेर। आमाहरू तल जानुहुँदैछ। झोलामा चाहिँ लुगा एक भारी बोकेर जाँदैछु। आउनुहुन्छ आमा चाहिँ कति कराउनुहुन्छ। अनि अब कोसी आज पनि एक लट नहुने भनेर कोसी चाहिँ पानी परेर धमिलो धमिलो आइरहेको छ। त्यही हामी चाहिँ यहाँ ओह्रालोतर्फ यहाँ तल आइसक्यौँ। कस्तो मजाको हावा चलिरहेछ। अनि यहाँ हाम्रो बारी तल, यहाँ हाम्रो बाजे र काकालाई चाहिँ यहाँ राखेको छ। यहाँबाट नाति बोकेर सुनिँदैन साउन्ड, अहिले म त्यहाँ आउँछु एकछिनमा। फुपूले भन्नुभयो नाति बोकेर हिँडेको भन्नुहुँदैछ।
ल ल ल ल।
नाति बोकेर हिँड्नुभएको अरे।
मेरो नाति बोकेर हिँडेको।
नाति नुनु मेरो भदै भुन्टुसे, यता हेर्नु त, यता हेर्नु, यहाँ हाँस्दैछ डल्ले। फुपू भदै अगाडि, फुपू भदै नि हामी यता छौँ। अनि आमाहरू चाहिँ ऊ माथि आउनु हुँदैछ। आज जुम गरेर देखाइदिन्छु म। जाउँ। यहाँ डाँडाबाट ओह्रालो झर्ने, अनि केटाकेटीहरू चाहिँ अगाडि अगाडि अघि गइसक्यो।
अनि धमिलो आउनु थाल्यो त।
धमिलो त्यस्तो धमिलो त आएको छैन।
अघि नै अघि नैसम्म ऊ ऱ्याफ्टिङ आएकोहरू निस्केको रहेछ।
यहाँबाट कोसी देखिरहेको छ साथीहरू। ठिकैको देखिरहेको छ त। को त ऱ्याफ्टिङहरू लड्छ चाहिँ यहाँ।
तिमी कति भएको?
म यहाँ त अघि आएको, अघि बिहान हेरेको थिएँ मैले।
अब यहाँ
तपाईँहरूले धमिलो खर्च झन्डै हरिएको
अनि ऊपर
ऱ्याफ्टिङ आएको हो।
उत्रियो उत्रियो नि त्यहीँ।
साथी त हौ।
ऱ्याफ्टिङ आउँछ नि त गाइस, यहाँ हाम्रो तमन कोसी हो नि त। यहाँ चाहिँ उयोबाट नि पानी घटेको नि त अहिले। के पो उता मूलघाटबाट चाहिँ चतरा निस्किन्छ क्या ठ्याक्कै। लु जाउँ, जाँदै गरौँ फुपू यहाँ रे मेलामा नउठ्नु। यहाँ चाहिँ यस्तो च्यान गाडीहरू यहाँ नि छ। अनि यहाँबाट ए डाँडाबाट ओह्रालो
ओहो, यो हेर्छ होला नि। देवी हरे उकुङ्ने र म गरा त्यता उकुङ्न त।
दामी। यहाँ यस्तो हिँड्दैछु, सबै झन्डै लड्यो। चप्पल सुरुवाल लाएर यहाँ तल घर देखिरहेको छ हाम्रो घर तल पनि। अनि यहाँ जाँदैछौँ, भ्लग बनाउँदैछु। आजको भ्लग चाहिँ हाम्रो आज पनि स्विमिङ गर्ने भनेर हिँडेको। अब हेरौँ के हुन्छ। स्विमिङ चाहिँ गर्छौँ गर्दैनौँ थाहा छैन, गर्छौँ होला, तर यत्तिको आइसकेपछि त गर्नुपर्ने हुन्छ, किनकि हाम्रो ठाउँको यस्तो दामी कोसीमा स्विमिङ नगरी कहिले गर्नु होइन साथीहरू। यस्तो मजाको कोसी देखिरहेको छ, देखिसक्नु भएको छ तपाईँहरूले। हामी कोसी आइपुगेका छौँ। आमाहरू चाहिँ पछाडि हुनुहुन्छ, म फुपू दिदीहरू चाहिँ आइसक्यौँ। वाउ, कोसीको सिन हेर्न सक्नुहुन्छ, पौडी खेल्दैछ। कस्तो दामी, हल्का घाम लागेको छ, धेरै पनि छैन। केटाकेटीहरू अघि आएर पौडी खेल्दो रहेछ पुरा। अब गएर पौडी खेल्ने हो। दृश्य के गर्दैछ? कटुवाल, कटुवाल नि धामी काकाको डगी पनि आइहालेको छ, कुकुर पनि यहाँ। ओइ कटुवाल आइज पौडी खेल्न। नुहाइसकेको तिमीहरू पुरा यहाँ। नुनु यहाँ आऊ, भुङ्गा हुन्छ लड्छ। हाम्रो नुनु पनि आइहाल्छ नि। यिनीहरूको कस्तो भइरहेछ स्विमिङ? ए यिनीहरू त मछली जस्तो पो त पुरा। मेरो भदैनी यहाँ मनाङ थाङ के बनाएको। अनि उहाँ यस्तो दामी सल्ल कोसी बगिराखेको छ। यो पारी हामी वार पार गर्छौँ, पहिला पहिला गर्थ्यौँ। यहाँ पारी घर पनि छ, त्यहाँ बाजे बोजूहरू गर्नुहुन्छ आफन्त। अनि यहाँ पहिला कस्तो दामी, हामी चाहिँ यता हो, हाम्रो घर चाहिँ यताबाट आएको, यताको साइडमा। आमाहरू माथि आउनु हुँदैछ। अब चाहिँ म एकदम एक्साइटेड छु नुहाउनको लागि। यहाँ हुनुहुन्छ मेरो भदै। हेलो नुनुली, आनु आनु ल फुपूसँग। मेरो डल्लो पनि माया गरिदिनुहोस् त फुपूलाई, माया गरिदिनुहोस्। आमै यता गुड बोय हजुरलाई हेलो गरिदिनु त यहाँ भिडियोमा। हेलो भन्नु, हेलो फुपू भन्नु, हेलो गाइज भन्नु न, हेलो गाइज भनिदिनु न। अब चाहिँ म चाहिँ झर्नु भुङ्गा हुन्छ है। अब यहाँ स्विमिङ गर्ने हामीहरू हेर्दै गर्नु होला। यिनीहरूलाई खुब रमाइलो मस्ती, त्यही भएर मामालाई आउनु मन लाग्छ होइन। हेर्नु मामालाई यताको केटाकेटीहरू मामालाई आउनुको खुसी। ल उठ नुनु, नुनु चाहिँ हेर्ने हो। नलड त्यसरी, किन हो र त्यस्तो गर्छौ? दुईजना खुसी नुहाएर यिनीहरू स्विमिङ गरेर पुरा। नुहाउनलाई रेडी भएको घामै गयो गाइस। फुपू माथि बसिराख्नु भएको छ, यहाँ कोही नुहाएर बसिराख्नु भएको छ। म चाहिँ नुहाऊँ भनेको घाम गयो, फेरि जाडो जाडो भयो। एकछिन भिडियो फोटो खिचेर एकछिनमा फेरि नुहाउँछु भनेर सोचेको, घामै लाग्दैन। त्यही भएर एकचोटि त नुहाएर जाने हो जसरी पनि हुन्छ। नुहाउने केटाकेटीहरूलाई मतलब छैन, चिलमा उहाँ नुहाएको नुहाएको छ। आमा नाति कहाँ छ यो हो? अनि अब एकछिनमा नुहाउनेवाला छौँ। नुनु ल, बोजूले त पुरा फेटासेटा बाँधिहालेछ त नुनुलाई त। अनि उहाँ भिडियो बनाउँदैछ पुरा। केटाकेटी कस्तो आइरह त, मेरो भिडियो बनाइदेऊ। अब फुपू नुहाइसक्नुभयो। अब हाम्रो कोसीको सिन हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब नुहाउँछौँ। मेरो भदैनी उहाँ पारी, यो पारी तरेर अघि आइसक्यो, वार पार गर्छ भाइ। यिनीहरू पुरा स्विमिङ गर्दैछ, फुपूहरू पुरा उहाँ आउनु हुँदैछ। नुनु नुहाऊ।
म चाहिँ यहाँ आमाहरू चाहिँ दुईजना दर्शक उहाँ पर, यिनीहरूको स्विमिङ खतरा, यिनीहरूले यहाँ आएर मामालामै फुपूहरू पर। अब म नुहाउँछु, हेरिरह मेरो कस्तो।
कतिको देखिए
अब चाहिँ म नुहाउन जाँदैछु।
फुपूहरू स्विमिङ जानु हुँदैछ।
कपालको घरमै धोएर आएको हो क्या। आउनु है तपाईँहरू सबजना कपाल कसिलो नआउनु। हजुर माछा छ। स्विमिङ गरिसकेर अब चाहिँ घर फर्किन लागेको। स्विमिङ गरियो, एकदमै रमाइलो भयो आजको स्विमिङ चाहिँ, बबाल भयो भनौँ न, यतिको रमाइलो भयो। घाम थिएन र पनि कस्तो मजा आउने, जति नुहायो त्यति। अनि म चाहिँ यहाँ एक्लै बसिरहेको छु। अनि साथसाथै स्विमिङ गरेर तल माछा मार्नु हुँदैछ फुपूहरू दिदीहरू। म चाहिँ यहाँ झोला बोकेर, मेरो कपडाको झोलाहरू बोकेर एकछिन यहाँ आनन्द पिस कोसीको छेउमा बसेर प्रकृतिसँग रमाउँदैछु। अब चाहिँ म जाँदैछु। माछा पनि मार्दै हुनुहुन्छ, माछा आएको रहेछ छाम्दै हुनुहुन्छ, अलिअलि माछा पनि मारेको छ। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। आजको दिन बबाल रमाइलो भयो, भिडियो हेरिहाल्नु भयो, सबैजनाले इन्जोय गरिदिनु। फुपू भदैनी पुरा माछा मार्नु हुँदैछ यहाँ तमरकोसीमा नुहाएर पुरा स्विमिङ गरेर माछा पनि निकालिसक्नु आमाहरू पर हुनुहुन्छ। म चाहिँ यहाँ लुगा लिएर चिसो लुगाहरू हातमा बोकेर जाँदैछु। माछा आज अलिअलि भने परेछ, तपाईँहरूलाई म देखाउँदैछु है। अहिले माछा चाहिँ यतिको भयो देखाउँदा यत्रो यत्रो चाहिँ भएको हुन्थ्यो क्या सबै दामी। ए फुपू र दिदीले मार्नु भएको यहाँ ढुङ्गामा। अब जाम, माछा बोतलमा अलिकति पनि लगेर जान सफल भयौँ। अब चाहिँ हामीहरू घर जान्छौँ। अब कहिले आएर यहाँ फेरि स्विमिङ गर्ने, अब चाहिँ जान्छौँ। हामी चाहिँ अब घरतर्फ लाग्यौँ। कोसीदेखि कोसीलाई बाई बाई टाटा गर्दै यहाँ उकालोमा जाँदैछौँ खोलामा लहरे लस्कर सबैजना। आजको भ्लग यस्तै यस्तै छ। यहाँ चाहिँ बाटो चाहिँ पहिला यहाँ मजाको थियो, अहिले सबै उ भएछ, मान्छेहरू नहिँडेपछि बाटो सानो छ, त्यो पनि ठिकै छ यतिको। माथिसम्म हाम्रो परिवार जाँदैछौँ, कोसी गएको ग्रुपहरू फर्किँदैछौँ।
तम छैन
आइसकेको छौँ। आइपुगेर पनि यहाँ खाजा धमाधम जाँदैछ हाम्रो।
चटपटी खाने त्यहाँ बस म त्यहाँ।
चटपटे एक भाँडा अहिले पनि चटपटे, के साह्रो चटपटे खाएको भन्नु होला, भोक लाग्छ नि त्यही भएर। आपाले पनि मेरो आनन्दले खानुहुँदैछ चटपटे र कोक।
मेरो माथि बनाउनु पर्यो।
ओहो अमिलो त कडक छ त हौ।
अमिलो छैन, ठिक्क छ। देवाल भनेको ओभर अमिलो पनि मिठो हुँदैन अरे क्या।
अमिलो मतलब मिठो लाग्छ, बिहान पनि खाएर दाँत गइसक्यो मेरो,
टमाटर हाल्यो बिहान धेरै अमिलो। ल
पुरा भोक लागिरहेको छ, गम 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 खाइँदैछ। रात परिसकेको छ, त्यही पनि अब खाना पनि खानुपर्ने हुन्छ चटपटेको साथै। आजको भ्लग चाहिँ यहाँ इन्ड गर्दैछु। सबैजनालाई thank you so much for the watching. अब हामी चाहिँ घरबाट जाँदै गरेको, मेरो भदैनी माकु बोजू फुफू नुनु बोजू यो अब मजाले।
त्यहाँ हाम्रो कोही आएको छ कि छैन भन्नु त। त्यो
अब हामी चाहिँ जाँदैछौँ। आजको भ्लग यति नै, बाई बाई।